सत्तारूढ पाँच दलीय गठबन्धनले आगामी प्रतिनिधि सभा र प्रदेश सभामा तालमेल गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं कंग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको गठबन्धन बैठकले आगामी 4 गते हुने निर्वाचनमा पाँच दलीय गठबन्धन बीच चुनावी तालमेल गरी अघि बढ्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। चुनावी तालमेल गर्ने निर्णयमा प्रधानमन्त्री देउवा, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गर्नुभएको छ। तालमेलका लागि आगामी दिनमा निरन्तर छलफल गरी टुङ्गोमा पुग्ने कार्कीले बताउनुभयो।
प्रधानमन्त्रीजीले क्याबिनेट सुरु हुनुभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजीलाई उहाँले फोन गर्नलाई कोसिस गर्नुभएको थियो। त्यसमा म पनि उपस्थित छु। त्यो बेला चाहिँ संवाद हुन सकेन। त्यसपछि हाम्रो चाहिँ निर्णय र यो चाहिँ अपेक्षित निर्वाचन मङ्सिर 4 गते हुने कुरा चाहिँ यो अपेक्षित कुरा हो।
मन्त्री परिषदको बिहिबारको बैठकले मङ्सिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गर्ने निर्णय गरेको थियो। आगामी संघ र प्रदेश निर्वाचनको मिति घोषणा भए लगत्तै राजनीतिक दलहरूबीच चुनाव केन्द्रित गठबन्धन बनाउने प्रतिस्पर्धा नै चलेको छ। वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनमा चुनावी तालमेल औसत सफल देखिएकाले राजनीतिक दलहरू आगामी निर्वाचनका लागि चुनावी गठबन्धन बनाउने प्रयासमा लागेका हुन्। एक रिपोर्ट।
मुख्य गरी प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र यो प्रयासमा केन्द्रित छन्। स्थानीय तह निर्वाचनबाट पहिलो पार्टी बन्न सफल नेपाली कांग्रेसको साउन पहिलो साता सम्पन्न केन्द्रीय समिति बैठकले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सत्तारूढ पाँच दलीय गठबन्धनमा आबद्ध दलसँग चुनावी तालमेल गर्ने निर्णय गरिसकेको थियो। गठबन्धनका दलहरूसँगको तालमेलकै कारण 2049 सालपछि पहिलो पटक स्थानीय तहमा पहिलो पार्टी बन्न सफल भएको कांग्रेस तत्काल गठबन्धनबाट छुट्टिने मनसायमा पनि थिएन। बिहिबार निर्वाचनको मिति घोषणा भएपछि शुक्रबार सत्तारूढ पाँच दलको बैठक बस्यो र चुनावी तालमेल गर्ने निर्णय गर्यो। आफूलाई वामपन्थी भन्ने दलहरू पनि आखिर किन कांग्रेससँग चुनावी तालमेलका लागि आतुर भएका हुन् त? नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल।
वामपन्थी दल भनेर जुन चाहिँ नि हामीले नेकपा बनाएका थियौँ, त्यो नेकपाको नेतृत्वले त्यो पार्टीलाई बचाउनै सकेन, त्यसलाई आफैले विभाजित गर्न पुग्यो। र त्यो नेकपाको जुन एउटा चाहिँ शक्तिशाली सरकार थियो, त्यो शक्तिशाली सरकारले वामपन्थी कार्यदिशा अनुरूप, क्रान्तिकारी कार्यदिशा अनुरूप कामै गर्न सकेन। त्यसले न भूमि सुधारको कार्यक्रम लागू गर्न सक्यो, न त्यसले चाहिँ नि कृषि क्रान्तिलाई अगाडि बढाउन सक्यो, न कृषकहरूको हितमा कुनै ठोस कदमहरू चाल्न सक्यो, न औद्योगिकरणको कुरा अगाडि बढाउन सक्यो, देशमा एउटा उद्योग पनि स्थापना गर्न सकेन। र त्यसै गरेर नेपालको शिक्षा व्यवस्थालाई समुन्नत बनाउने काम पनि गर्न सकेन, स्वास्थ्यलाई राम्रो बनाउने काम पनि गर्न सकेन। आम जनतालाई शिक्षा र स्वास्थ्य जस्तो चिजहरू हामीले ग्यारेन्टी गर्न सकेनौँ भने त देश त अगाडि बढ्न सक्दैन। त्यसै बाटाघाटा पूर्वाधार निर्माण गर्ने काममा पनि एउटा राष्ट्रव्यापी अभियान चलाउन सकिन्थ्यो, त्यो पनि हुन सकेन। गरिबी उन्मूलन गर्नुको लागि अर्को चाहिँ एउटा राष्ट्रव्यापी अभियान चलाउन सकिन्थ्यो, त्यो पनि हुन सकेन। त्यसले गर्दाखेरि त्यो आफै असफल भयो। त्यो नेतृत्व असफल भएको, त्यो पार्टी असफल भएको भन्दा पनि त्यो नेतृत्वले यी जुन जुन कामहरू गर्नुपर्ने थियो बिल्कुलै गरेन र चाहिँ आम कार्यकर्ताहरूको विपरीत भावना विपरीत, जनताको भावना विपरीत काम गरेको हुनाले अब अहिले कम्युनिस्ट पार्टी त्यस्तो खालको अवस्थामा पुग्यो। हामीले विद्रोह गरेर नयाँ पार्टी बनाएका छौँ। अब यी विभिन्न पार्टीहरूलाई फेरि एकताबद्ध बनाएर हामी अगाडि बढाउनुको लागि कोसिस गर्दैछौँ।
यता पाँच दलीय गठबन्धन बीच भएको चुनावी तालमेलकै कारण गत स्थानीय तह निर्वाचनमा पहिलोबाट दोस्रोमा झरेको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि आगामी निर्वाचनलाई केन्द्रित गरेर गठबन्धन बनाउने प्रयासमा छ। एमाले र सत्तारूढ दलमा आबद्ध वाम दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका दोस्रो तहका नेताहरूबीच सके पार्टी एकता नभए चुनावी तालमेलको अनौपचारिक छलफल भइरहेको छ। तर तत्काल वाम एकता वा चुनावी तालमेलको स्थिति नदेखेपछि नेकपा एमाले पाँच दलीय गठबन्धन बाहिर रहेका वाम दल समेटेर गठबन्धन बनाउने अध्यक्ष केपी शर्मा ओलीले बताइसक्नु भएको छ। अर्कोतिर सत्तारूढ पाँच दलीय गठबन्धनमा आबद्ध वाम दलहरू बीच समाजवादी केन्द्र निर्माणको चर्चा पनि थियो।
के अब समाजवादी केन्द्र निर्माण गर्ने सम्भावना चाहिँ सकिएको हो त? पुनः एकपटक नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल।
वाम एकता गर्नुको लागि मैले सबै समूहहरूसँग वार्ता गर्न मैले कोसिस गरेँ। सुरुदेखि मैले भने आजको आवश्यकता वाम एकता भनेर, तर सबभन्दा ठुलो दल भनेको त नेकपा एमाले हो। नेकपा एमालेका कार्यकर्ताहरू दोस्रो तह तेस्रो तहका सारा नेताहरू वाम एकता चाहिन्छ भन्छन् है, तर नेतृत्व तयार भएन। त्यो नेतृत्व तयार नभएपछि अब अरू बिचराहरू तलका नेताहरूले कार्यकर्ताले मात्रै गरेर पुग्ने कुरा भएन। त्यसो हुँदाखेरि वामपन्थी एकता अहिले जो आवश्यक हो तर सम्भव भएन।
वर्तमान गठबन्धनलाई कायमै राखेर विचार मिल्नेसँग एकता गर्ने भन्दै वाम नेताहरू बीच पटक पटक छलफल भइसकेको छ। काङ्ग्रेससँग चुनावी तालमेलमा मिल्न नसके समाजवादी केन्द्र निर्माण गरेर आगामी निर्वाचनमा जाने उनीहरूको तयारी देखिन्थ्यो। स्थानीय तह निर्वाचनपछि नयाँ दल दर्ता र स्वतन्त्र उम्मेदवारी दिने लहर पनि चलेको छ। उनीहरूबीच स्थापित दललाई चुनौती दिन मिलेर जाने विषयमा छलफल भइरहेको छ। राजनीतिक दलहरूको यस्तो तयारी हेर्दा आगामी संघ र प्रदेशको चुनावमा दलीय भन्दा पनि गठबन्धनको प्रतिस्पर्धा हुने देखिन्छ।